सब्स्क्राइब गर्नुहोस् भूपेन्द्र कुमार चौधरी च्यानललाई। छेउमा रहेको यहाँ बेल आइकनलाई पनि थिच्नुहोस् अल गरेर।
तपाईहरु देख्न सक्नुहुन्छ एनआईसी एसिया लघुवित्तले विज्ञापन गरेको छ हिजो मात्र। तर अनलाइन फारम तपाईले त्यो कसरी भर्ने त्यसैको बारेमा full tutorial video step by step हो, तपाईले मिस नगर्नुहोला। मिस गरेपछि तपाईको मिस्टेक हुनेछ, यहाँ तपाईले मिस्टेक नगर्नुहोला। त यो फुल ट्युटोरियल र च्यानलमा नयाँ च्यानललाई सब्स्क्राइब गर्नुहोला। सबभन्दा पहिला म तपाईलाई देखाउन गइरहेको छु। यहाँ तपाईले थिच्नुहोला एनआईसी एसिया लघुवित्त.com, एनआईसी एसिया लघुवित्त.com तपाईले प्ले गुगलमा गएर सर्च गर्नुहोला र यसको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट तपाईले भिजिट गर्नुहोला। एनआईसी एसिया लघुवित्त.com मा क्लिक गर्नुहोला। त्यसपछि तपाईले सर्च गर्नुहोला। त्यसपछि यस्तो आउँछ, देख्न सक्नुहुन्छ। यहाँ भनेको छ welcome to एनआईसी एसिया लघु वित्तीय संस्था लिमिटेड, साथीसँग यो यसको नारा रहेछ। यहाँ देख्न एनआईसी एसिया लघुवित्त संस्था लिमिटेड। त्यसपछि तपाईले यहाँ सबभन्दा पहिला तपाईँ के गर्नुहोला, डेस्कटप भर्जन, यदि तपाईँ मोबाइलबाट भर्दै हुनुहुन्छ भने मोबाइलमा डेस्कटप भर्जन अन गर्नुहोला। यदि तपाईँ डेस्कटपबाट या कम्प्युटरबाट भर्दै हुनुहुन्छ भने त्यो गर्नु पर्दैन। तर यहाँ यो गर्नलाई तपाईँले यो तीनवटा डटमा क्लिक गर्नुहोला यहाँ। त्यसपछि क्लिक गरेपछि तपाईँ तल देख्न सक्नुहुन्छ तपाईँले यहाँ डेस्कटप साइट छ, यसमा क्लिक गरिदिनु होला। त्यसपछि डेस्कटप साइट ओपन हुन्छ, देख्न सक्नुहुन्छ। यहाँ भनेको छ तपाईँले कर्मचारी आवश्यकता एनआईसी एसिया बैंक लिमिटेड सहायक कम्पनी एनआईसी एसिया लघु वित्तीय संस्था लिमिटेड नेपाल बैंक र घ वर्ग घ वर्ग हुन्छ। यहाँ प्रदेश प्रमुख यहाँ देख्न सक्नुहुन्छ। योग्यता यति यति चाहिन्छ भनेर यो डिटेल तपाईँले पढ्नुहोला। पुरै देशभरिको अनुसार छ, यो देशभरि नै छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ भनेको छ 22 गते तोकिएको ठेगाना आइपुग्नु। यहाँ देशभरका तोकिएको प्रादेशिक कार्यालयहरू योग्यता मान्यता प्राप्त स्नातक ब्याचलर सङ्ख्या केही भनेको छ, केही भन्नाले अब 4, 5, 10 हुनसक्छ। राष्ट्रिय स्तरको 3 वर्ष कार्यरत रहेको भनेको छ। यहाँ देख्नु तपाईँले पढ्नु होला यो पोज गरेर। तर म अनलाइनको कसरी फारम भर्ने त्यसको बारेमा भिडियो हो। यहाँ शाखा प्रबन्ध छ, त्यसपछि उपप्रदेश प्रमुख छ, त्यसपछि प्रशिक्षार्थी सहायक करार छ, सङ्ख्या यो करारमा छ, सङ्ख्या केही भनेको छ। त्यसपछि तपाईँले यो पढिसकेपछि यहाँ काटिदिनु होला, यसमा कट गरिदिनु होला। कट गरिदिइसकेपछि यहाँ तपाईँले फेरि एकचोटि हेर्नु होला, डेस्कटप साइट अन गर्नु होला, यदि छैन भने अन गर्नु होला। डेस्कटप साइट अन छ, यो डेस्कटप साइट अन गरिसकेपछि त्यसपछि तपाईँ यहाँ तीनवटा लाइनवाला यसमा क्लिक गर्नु होला तपाईँले। त्यसपछि यसमा क्लिक गरिसकेपछि तल देख्न सक्नुहुन्छ यहाँ लेखेको छ करियर, यो करियरमा क्लिक गर्नु होला, करियर्समा क्लिक गर्नु होला। त्यसपछि यस्तो अप्सन आउनेछ, देख्न सक्नुहुन्छ। त्यसपछि स्क्रोल डाउन गर्नु होला। यो म मोबाइलबाट भर्दैछु, मोबाइलबाट तपाईँले यसरी भर्न सक्नुहुन्छ। ल्यापटप डेस्कटपबाट कम्प्युटर पनि सेम प्रोसेस छ, तपाईँले यसरी भर्न सक्नुहुन्छ। करेन्ट भ्याकेन्सी भनेको छ, देख्न सक्नुहुन्छ। यसको यहाँ देख्न सक्नुहुन्छ तपाईँले जब कोड हो, त्यसपछि जब पोजिसन टाइटल छ, त्यसपछि पोस्टेड डेट मतलब कहिले पोस्ट गरेको छ त्यो, त्यसपछि एप्लिकेसन डेडलाइन कहिले सक्छ यसको 1 महिना 6 तारिक मतलब 2021 1 जनवरी 6 तारिकमा सक्छ। यहाँ देख्न सक्नुहुन्छ भ्यू डिटेलमा देख्न सक्नुहुन्छ तपाईँले, यहाँ यसको भ्यू डिटेल देख्न सक्नुहुन्छ। तपाईँ कुन पदको लागि भर्दै हुनुहुन्छ त्यसको लागि। त म सपोज ट्रेनी एसिस्टेन्टको लागि भरेर देखाउन गइरहेको छु, देख्न सक्नुहुन्छ ट्रेनी एसिस्टेन्ट स्टाफमा भरेर देखाउन गइरहेको छु। त त्यसपछि तपाईँले यहाँ भ्यू डिटेलमा क्लिक गर्नु होला। तपाईँले भ्यू डिटेलमा क्लिक गर्नु होला, तपाईँ कुन पदको त्यो भर्नु होला। यहाँ प्रोभिन्स हेड भनेको छ, प्रोभिन्स हेड यहाँ सब प्रोभिन्स हेड छ, त्यो आफ्नो एकर्डिङ भर्नु होला। तपाईँ कुनमा भर्न चाहनु भएको छ त्यसमा भर्नु होला तपाईँले। त म यसमा भर्न गइरहेको छु, भ्यू डिटेल्स यहाँ छ, ट्रेनी एसिस्टेन्टमा भर्न गइरहेको छु। यसको लागि +2 नै चाहिन्छ, तपाईँलाई +2 सर्टिफिकेट चाहिन्छ, जुनसुकै विषयबाट पनि तपाईँले भर्न सक्नुहुन्छ। तर बढी प्रायोरिटी भनेको कमर्सवालालाई दिन्छ र बाइक लाइसेन्स भएकोलाई बढी दिन्छ यसमा भनेको छ। त्यही भएर यदि तपाईँ बाइकको लाइसेन्स छ र कमर्स लिएर पढ्नुभएको छ भने तपाईँलाई धेरै राम्रो मौका आउँछ, तपाईँ भरिहाल्नु यसमा। तर अरू पनि हुन्छ, +2 मा जुन विषयबाट तपाईँले पास गर्नुहुन्छ त्यसमा पनि हुन्छ। त्यसपछि तपाईँले भ्यू डिटेलमा क्लिक गर्नुहोला। त्यसपछि यस्तो इन्टरफेस आउनेछ, देख्न सक्नुहुन्छ। स्क्रोल डाउन गर्नुहोला तपाईँले, यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो जब कोड हो 07 छ। त्यसपछि job position title trainee assistant contract staff no number मतलब फ्यु केही मात्र भनेको छ। त्यसपछि यसको पोस्टेड डेट आज गरेको छ, यहाँ देख्न सक्नुहुन्छ 23। त्यसपछि एप्लिकेसन डेडलाइन 2021 1 महिना 6 मतलब भनेको जनवरी 6 मा सकिन्छ यसको डेडलाइन। त्यसपछि यहाँ भनेको देख्न सक्नुहुन्छ लोकेसन Design branches across the country, पुरै देशभरिको र qualification intermediate degree from recognise institution, मतलब +2 पास भएको हुनु पर्यो intermediate। Fresh can apply, application two wheelers licence will have higher priority, मतलब तपाईँसँग लाइसेन्स छ, टु व्हिलर बाइकको लाइसेन्स छ भने तपाईँलाई बढी सम्भावना छ यसमा जब पाउनुको लागि। सर्ट लिस्ट आउँछ यसमा त 18 देखि 35 वर्ष भने। त्यसपछि तपाईँ यहाँ स्क्रोल डाउन गर्नुहोला। त्यसपछि यहाँ लेखेको छ एप्लाई, यो एप्लाईमा क्लिक गर्नुहोला। तपाईँले यहाँ एप्लाई छ, एप्लाईमा क्लिक गरेपछि यस्तो इन्टरफेस आउँछ, देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ नाम बनेको छ, तपाईँ आफ्नो नाम दिनुहोला। त म फर्स्ट नेम दिन्छु आफ्नो भूपेन्द्र, त्यसपछि यहाँ कुमार पनि दिन्छु। त्यसपछि कुमार यसमा होइन, कुमार यहाँ मिडल नेममा बनेको छ, यहाँ मिडल नेममा कुमार दिनुहोला तपाईँले। त्यसपछि यहाँ लास्ट नेम बनेको छ, लास्ट नेममा तपाईँ के हो त्यो दिनुहोला। म चौधरी हो, चौधरी दिइरहेको छु। त्यसपछि यहाँ डेट अफ बर्थ भनेको छ, डेट अफ बर्थ दिनुहोला तपाईँले। यहाँ आफ्नो तपाईँले डेट अफ बर्थ राख्नुहोला, डेट अफ बर्थ राख्नुहोला तपाईँले यहाँ। म डेट अफ बर्थ राख्न गइरहेको छु, देख्न सक्नुहुन्छ मेरो 1997 छ, यहाँ यसरी चुज गर्नुहोला। त्यसपछि नोभेम्बर, त्यसपछि 5 हो मेरो। त पुरै डेट अफ बर्थ राख्नुहोला इङ्ग्लिसमा डेट अफ बर्थ। त्यसो एज यहाँ अटोमेटिकै आउँछ, अटोमेटिक डिटेक्सन गर्छ, 23 वर्ष भएको छ। जेन्डर चुज गर्नुहोला मेल, तपाईँ फिमेल हुनुहुन्छ फिमेल चुज गर्नुहोला। त्यसपछि मार्सल स्ट्याटस के छ त म विवाहित छु त विवाहित दिन्छु। त्यसपछि तपाईँ यहाँ दिनुहोला नेसनालिटी नेप्लिज, या यदि अदर हुनुहुन्छ अदर दिनुहोला, नेप्लिज हो। सिटिजन नम्बर दिनुहोला तपाईँ आफ्नो, म सिटिजन नम्बर दिइरहेको छु, तपाईँ आफ्नो सिटिजन नम्बर दिनुहोला। त्यसपछि तपाईँले यहाँ कन्ट्याक्ट इन्फर्मेसन, पर्मानेन्ट इन्फर्मेसन भनेको छ, यसमा टोल वार्ड भनेको छ, टोल अथवा वार्ड दिनुहोला। त म टोल दिन्छु आफ्नो भवानीपुर। त्यसपछि रुरल म्युनिसिपालिटी या म्युनिसिपालिटी अग्निसायर कृष्णा सर्भन्ट, कृष्णा सर्भन्ट 1 सप्तरी हो। त्यसपछि डिस्ट्रिक्ट आफ्नो दिनुहोला, मेरो डिस्ट्रिक्ट सप्तरी हो त सप्तरी दिन्छु म, तपाईँ आफ्नो डिस्ट्रिक्ट दिनुहोला। त्यसपछि सप्तरी दियो। त्यसपछि टेम्पोररी इन्फर्मेसन, टेम्पोररी इन्फर्मेसन मैले त्यही हो भवानीपुरै अघिको जस्तै दिन्छु। त्यसपछि रुरल म्युनिसिपालिटी अग्निसायर कृष्णा सर्भन्ट, अग्निसायर कृष्णा सर्भन्ट। अनि डिस्ट्रिक्ट फेरि अछामै हो, मतलब भनेको सप्तरी हो मेरो। तपाईँ आफ्नो त्यो टेम्पोररी दिनुहोला, कुन जिल्लामा अहिले बस्दै हुनुहुन्छ त्यो दिनुहोला, त्यो भनेको छ। त्यसपछि यहाँ भनेको छ करेन्ट कन्ट्याक्ट एड्रेस भनेको छ, यसमा तपाईँले आफ्नो इमेल एड्रेस हाल्नुहोला। म आफ्नो इमेल एड्रेस हाल्न गइरहेको छु। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ मैले इमेल एड्रेस राखिसकेको छु। तपाईँले आफ्नो इमेल एड्रेस र सेलफोन या त टेलिफोन नम्बर राख्नुहोला। मेन दुईवटा यो हो, तपाईँले यदि सर्ट लिस्टमा पऱ्यो भने इमेल एड्रेसमा आउँछ तपाईँको उताबाट मेसेज यो ब्याङ्कबाट, या त मोबाइल नम्बर एसएमएस आउँछ, या त फोन पनि आउन सक्छ। तपाईँले यो मेन दिनुहोला, इमेल एड्रेस र फोन नम्बर, यो कम्पलसरी हो, तपाईँलाई कम्पलसरी चाहिन्छ यो। त्यसपछि तपाईँले यहाँ भनेको एजुकेसनल ब्याकग्राउन्ड राख्नुहोला, आफ्नो एजुकेसनल ब्याकग्राउन्ड यहाँ +2 भनेको छ, म +2 को मात्र दिन्छु। तपाईँले आफ्नो ब्याचलरको सर्टिफिकेट पनि राख्न सक्नुहुन्छ। जस्तै कि यहाँ भनेको छ, अब यहाँ मास्टरमा यहाँ लेखेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ भनेको छ त म +2 को दिन्छु, यहाँ +2 या त इन्टरमिडिएट। त्यसपछि डिग्री मेरो पालामा थियो हायर सेकेन्डरी एजुकेसन बोर्ड, त म त्यो दिन्छु। तर अहिले नेसनल एजुकेसन बोर्ड आएको छ, तपाईँ त्यो राख्नुहोला। त म सर्टकट दिन्छु हायर सेकेन्ड्रीको, त्यो यहाँ हायर सेकेन्ड्री एजुकेसन बोर्डको सर्टकट। त्यसपछि तपाईँले यहाँ कलेज स्कुल नाम कुन स्कुलबाट गर्नुभएको छ त्यो लेख्नुहोला। मैले जनचेतनाबाट गरेको छु, मतलब मेरो स्कुलको नाम थियो जुनबाट गरेको थियो जनचेतना, जनचेतना हायर होइन छैन अहिले, स्कुल घोगिदा हो, भवानीपुर सप्तरी। त्यसपछि युनिभर्सिटी बोर्ड के हो, युनिभर्सिटी या बोर्ड, त युनिभर्सिटी के हो त त्यो लेख्नु होला तपाईँले। त मेरो त्यो बेलाको थियो हायर सेकेन्डरी एजुकेसन बोर्ड, त्यही दिन्छु। पर्सेन्टेज कति ल्याएको छ त्यो पर्सेन्टेज आफ्नो राख्नु होला। मेरो पर्सेन्टेज थियो 56.78।
त्यसपछि तपाईँले यहाँ अझै तपाईँले एड गर्न सक्नुहुन्छ। यदि तपाईँ अझै माथिको राख्न सक्नुहुन्छ, यहाँबाट तपाईँले अझै माथि राख्दा त हुन्छ। यहाँ देख्न सक्नुहुन्छ एडमा क्लिक गर्नु। त्यसपछि तपाईँले ब्याचलरको डिग्रीको पनि सर्टिफिकेट राखेर यसरी नै यहाँ एडमा क्लिक गरेर, त म राख्न चाहदिनँ, मलाई ट्रेनिङ एसिस्टेन्टमा प्लस टूको मात्रै सर्टिफिकेट चाहिन्छ, त्यही भएर म यति नै राखेको छु। त्यसपछि work experience please state your current experience at फर्स्टमा भनेको छ। कुन तपाईँ त्यो कुनबाट भर्दै हुनुहुन्छ त्यो लेख्नु होला। यदि एक्सपिरियन्स छ भने, यदि छैन भने नदिनु होला। त जस्तै कि यदि छ भने दिनु होला, छैन भने नदिनु होला। त मसँग अहिले त्यति छैन, त्यो म दिँदिनँ। तपाईँसँग छ भने दिनु होला। यहाँबाट यहाँ भनेको छ म बुझाइदिन्छु। तपाईँले कुन अर्गनाइजेसनबाट लिनुभएको छ त्यो ट्रेनिङ या वो काम गर्नुभएको छ या गरिराख्नु त्यो लेख्नु होला। डिपार्टमेन्ट छ, डिपार्टमेन्टमा तपाईँ के डिपार्टमेन्टमा काम गरिरहेको त्यो लेख्नु होला। त्यसो कुन पोजिसनमा काम गरिराख्नु भएको छ त्यो या त एक्सपिरियन्स छ। त्यसो कहिलेदेखि डेट र कति गति मतलब कहिलेसम्म, कतिदेखि कतिसम्म त्यो भनेको छ। त्यसपछि यहाँ भनेको छ reference please list two personal professional academic references भनेको छ। यहाँ फुल नेम, त्यसपछि फुल नेम दिनु, रिलेसन त जस्तै कि म दिन्छु, यहाँ देख्न सक्नुहुन्छ तपाईँले। जस्तै कि म आफ्नो वाइफको नाम दिन्छु बबिता चौधरी। त्यसपछि देख्न सक्नुहुन्छ रिलेसनसिप वाइफ। त्यसपछि कम्पनीको नाम देख्न सक्नुहुन्छ, कम्पनीको नाम सनराइज ब्याङ्क। फोन नम्बर दिन गइरहेको छु 980, त्यसपछि 597787। त्यसपछि एड्रेस छ देख्न सक्नुहुन्छ। एड्रेसमा तपाईँले दिनुहोला आफ्नो त्यो ठाउँको त्यो जुन राख्नुभएको छ रिफरेन्स नेम त्यो दिनुहोला। जस्तै कि म लाहान दिन्छु, लाहानको लाहान 3। त्यसपछि तपाईँले फेरि अर्को नाम दिनुहोला, जस्तै कि अर्को मेरो साथी छ पुष्कर चौधरी, उसको नाम दिइरहेको छु रिफरेन्समा। आफ्नो दुईजना नजिकको साथीको नाम लेख्नु होला यहाँ, पुष्कर चौधरी पुरा नाम। त्यसपछि रिलेसन फ्रेन्ड दिन्छु। त्यसपछि तपाईँले कम्पनी अहिले गभर्मेन्ट स्कुलमा काम गरिरहेछ, तपाईँ त्यो गभर्मेन्ट लेख्छु, गभर्मेन्ट स्कुलमा। त्यसपछि देख्नु फोन नम्बर दिन्छु उसको। त्यो फोन नम्बर तपाईँले दिनुहोला यहाँबाट। त्यसपछि एड्रेस दिनुहोला। यहाँ देख्नुहुन्छ अग्नि साइड कृष्णा सरवन, मेरै गाउँको हो। त्यसपछि तपाईँले यहाँ भनेको छ एडिसनल इन्फर्मेसन भर्न पर्ने रहेछ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो भरिसकेपछि त्यसपछि तपाईँले एडिसनल इन्फर्मेसनमा यहाँ देख्न सक्नुहुन्छ तपाईँ आफ्नो जिल्ला दिनुहोला। त म सप्तरी हो, सप्तरी दिन्छु। तपाईँ कुन जिल्लाबाट भर्दै हुनुहुन्छ कुन चाहिँ हो त्यो। त्यसपछि ल्याङ्ग्वेज कुन कुन भाषा आउँछ त्यो दिनुहोला। त मलाई ल्याङ्ग्वेज आउँछ नेपाली। त्यसपछि तपाईँले कोमा दिएर लेख्नुहोला। त्यसपछि इङ्ग्लिस, त्यसपछि कोमा दिनुहोला। त्यसपछि लेख्नुहोला थारू। तपाईँ जुन जुन भाषा जान्दै हुनुहुन्छ त्यो यति लेखिदिन्छु, इटिसी लेखिदिन्छु म। त्यसपछि यहाँ कम्प्युटर नलेज, बेसिक नलेज दिन्छु। बेसिक नलेज आउँछ भनेर त्यो लेख्नुहोला। म बेसिक नलेज दिन्छु यहाँ। त्यसपछि अवार्ड छैन। एक्सपेक्टेड स्यालेरी, त्यो एक्सपेक्टेड स्यालेरी राख्नुहोला तपाईँले। एक्सपेक्टेड स्यालेरी राखिसकेपछि तपाईँले त्यहाँ भनेको छ। त्यसपछि सेलेक्ट ड्राइभिङ लाइसेन्स छ कि छैन, यसमा मेन यही कुरा भनेको छ। त्यो पहिला नै विज्ञापन भनेको छ, यदि जसको लाइसेन्स हुन्छ टु व्हिलरवाला, दुई पाङ्ग्रेवाला, त्यसलाई बढी प्रायोरिटी दिन्छ, त्यसलाई बढी चान्स हुन्छ मौका, मतलब त्यसमा जब पाउने। किनभने एक ठाउँबाट अर्को ठाउँ तपाईँले पठाउँछ, बाइकको लाइसेन्स हुनु जरुरी छ। त्यही भएर तपाईँले यदि बाइकको लाइसेन्स सर्ट लिस्टमा पर्न सक्नुहुन्छ, यदि छैन भने पर्दैन। तर पनि बढी सिट खुलेको छ भने त्यसमा पर्छ। त मसँग लाइसेन्स छैन, त्यही भएर म लाइसेन्स छ भने दिनु होला, छैन भने नदिनु होला। त यदि छ भने दिनु होला, त यस गर्छु, दिनुहुन्छ यस। त्यसपछि ड्राइभिङ लाइसेन्स भइसक्यो। त्यसपछि भेहिकल दिनु होला, कुन भेहिकल हो, बाइकको, त बाइकको छ त यस। त्यसपछि यहाँ भनेको छ have you applied before, तपाईँले योभन्दा पनि पहिला भर्नुभएको थियो त्यो दिनुहोला।
यस। त्यसपछि यहाँ अपलोड सिभी डक्स, यहाँ देख्नुहुन्छ तपाईँले अपलोड सिभी करिकुलम भिटा तपाईँले आफ्नो बायोडाटा हाल्नु, डक्स, पिडिएफ, जेपिजी, पिएनजी, जुन फाइलमा पनि तपाईँले लिन्छ, पिएनजी, जेपिजी, पिडिएफ, डक्समा लिन्छ। त म डक्समा गर्न गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ सिभी फाइल म पिडिएफ फर्मेटमा त्यो अपलोड गर्न गइरहेको छु। त यसमा क्लिक गर्छु। त्यसो अपलोड गरिसकेपछि मैले फाइलमा राखेको थियो, त्यसो अपलोड गर्छु। देख्न सक्नुहुन्छ यहाँ लिइसक्यो। त्यसपछि यहाँ म्याक्सिमम यहाँ भनेको छ म्याक्सिमम 2 MB को। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँले अपलोड गरिसकेपछि यहाँ I am not a रोबोटमा click गर्नुहोला। यदि तपाईँ रोबोट हुनुहुन्न भने यहाँ मतलब रोबोटको अप्सन दिएको छ, यसमा क्लिक गर्नुहोला तपाईँले यहाँ I am not a रोबोटवालामा यसमा। त्यसपछि I am not a robot भइसकेपछि केही टाइम लिन्छ, टिक लागिसक्यो। त्यसपछि एकचोटि तपाईँ प्रिभ्यू रिचेक गर्नुहोला, कुन कुन छुटेछ सुरुबाट हेर्नुहोला। यहाँ नाम हेर्नुहोला, जस्तै कि यहाँ नाम छ सही छ, first name, last name, age, date of birth, male, nationality, marital status, त्यसपछि सिटिजन नम्बर, त्यसपछि यहाँ डिटेल तपाईँले हेर्नुहोला एकचोटि, पर्मानेन्ट एड्रेस, टेम्पोररी एड्रेस, त्यसपछि email address, phone number compulsory हाल्नै पर्छ। तपाईँले ब्याकग्राउन्ड हाल्नु होला, तपाईँ एजुकेसनल ब्याकग्राउन्ड तपाईँले कति पढ्नुभयो त्यो हाल्नु होला, एक चेक गर्नु होला एकचोटि। वर्क एक्सपिरियन्स चेक गर्नु होला तपाईँले, यदि छ भने हाल्नु होला, छैन भने नहाल्नु होला। त्यसपछि यो सब थोक चेक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ सबमिट, यो सबमिटमा क्लिक गरिदिनु होला। तपाईँलाई चाहिनेको मेन कुरा यो हो। सबभन्दा पहिला एकचोटि अझै चेक गर्नु होला। यहाँ ब्राउजमा क्लिक गरेर तपाईँले सिभी हाल्न सक्नुहुन्छ। यहाँ भनेको चाहिँ फोटो पनि लिन्छ, फोटो खिचेर तपाईँले हाल्दा हुन्छ, पिएनजी फर्मेट, जेपिजी फर्मेट, पिडिएफ, पिडिएफमा अलिक क्लियर हुन्छ, पिडिएफ फर्मेट बनाएर राम्रो हुन्छ। यदि छैन आउँदैन भने तपाईँले यहाँ हाल्दा हुन्छ जेपिजीमा। यहाँ देख्नुहुन्छ verification expired, check the check box again, त फेरि यसमा क्लिक गर्नुहोला। त यहाँ त्यसपछि भइसकेपछि एकचोटि फेरि चेक गर्नुहोला। एगेन चेक गरिसकेपछि त्यसपछि यहाँ लेखेको छ सबमिट, सबमिट बटनमा क्लिक गरिदिनु होला। तपाईँले क्लिक गरिसकेपछि यस्तो इन्टरफेसमा देख्न सक्नुहुन्छ, nic.com देख्न सक्नुहुन्छ। यहाँ तल लेखेर आयो, यहाँ देख्न सक्नुहुन्छ तल लेखेर आयो। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ सबमिट लेखेको छ, यहाँ सबमिटमा क्लिक गरिदिनु होला। यहाँ देख्न सक्नुहुन्छ सबमिट छ, यहाँ सबमिट, यो सबमिटमा क्लिक गरिदिनु होला। तपाईँले सबमिट गर्नुभन्दा ध्यानपूर्वक एकचोटि चेक गर्नुहोला राम्ररी, त्यसपछि सबमिट गर्नुहोला। त सबमिट म गरिरहेको छु। सबमिट गरिसकेपछि यस्तो इन्टरफेस आउनेछ, देख्न सक्नुहुन्छ तपाईँले। यहाँ देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ भइसकेछ। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ I am not robot click गरिसकेपछि त्यसपछि तपाईँले सबमिट बटनमा क्लिक गर्नु। तर सबमिट गर्नुभन्दा पहिला तपाईँले ध्यानपूर्वक एकचोटि प्रिभ्यू चेक गर्नुहोला, कुन मिस्टेक छ भनेर त्यो एडिट हेर्नुहोला, एडिट गर्नुहोला। त्यसपछि यहाँ फेरि तपाईँले टाइम लिन्छ, त यहाँ फेरि यसमा क्लिक गर्नुहोला I am not a रोबोटमा। त्यसपछि यस्तो इन्टरफेस यहाँ सबमिट लेखेको छ, तर सबमिट गर्नुभन्दा पहिला यहाँ प्रिभ्यू रिचेक गर्नुहोला तपाईँले एकचोटि यसरी कुन गल्ती छ भनेर। त्यो प्रिभ्यू चेक गरिसकेपछि तपाईँले यहाँ चेक गरिसकेपछि यहाँ हाल्नुहोला, तपाईँले यहाँ सबमिटमा क्लिक गरिदिनु होला। सबमिटमा क्लिक यहाँ देख्न सक्नुहुन्छ तपाईँले सबमिट गरिसकेपछि यस्तो इन्टरफेस आउनेछ, देख्न सक्नुहुन्छ। यहाँ career apply for training assistant contract staff number few देख्न सक्नुहुन्छ। यहाँ तल लेखेर आउँछ यस्तो, your CV has been successfully submitted, only short listed candidates will be contact. तपाईँलाई सर्ट लिस्टमा पर्छ, त्यसपछि तपाईँले मात्र कन्ट्याक्ट गर्नेछ, या इमेल थ्रु या मोबाइलको कल गरेर या त एसएमएस थ्रु तपाईँलाई कन्ट्याक्ट गर्नेछ। त्यही भएर यसरी तपाईँले यो फुल ट्युटोरियल यदि च्यानलमा नयाँ हुन्छ च्यानललाई सब्सक्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस अल गर्नु साथै सेयर कमेन्ट गर्नुहोला। Thank you so much, धन्यवाद।